अहिले सरकारले कस्तो समिति बनायो? भिजिट भिसा प्रकरणमा एयरपोर्टमा भएको घोटाला छानबिन गर्ने भनेर कहाँ भन्यो यहाँ भने?
ए
के बोल्दै हुनुहुन्छ तपाईँहरू यो पार्टीका मान्यहरू? समाधान गर्छु भनेर अर्कै कमिटी बनाउनु भएको छ अर्कै कामका लागि। भनेको पार्टीका यी नेता अभिनेता भनेका सधैँ दिमागका छन् कि के छन् अब त्यो थाहा भएन। यदि भिजिट भिसा प्रकरणको छानबिन कमिटी यो हो भने गृहमन्त्रीलाई छानबिन गर्नका लागि त्यो गृहको सहसचिवले हुन्छ? गृहमन्त्री अथवा राजनीतिक व्यक्ति दलले गरेको कसुर त छानबिन गर्नै पाउँदैन। एयरपोर्टमा भएको भिजिट भिसा प्रकरणमा दिनको 5 लाख 50 लाख लिनु खानु गर्यो, यसको बारेमा चाहिँ अमेरिकी संस्थाले सरकारले भन्यो नेपाल सरकार आफै मानव तस्कर गर्छ भनेको छ, त्यो बारेमा छानबिन गर्ने भन्ने कार्यादेश छ?
हो, कार्यादेशै छैन फेरि।
तपाईँलाई जुन कुराको कार्यादेशै छैन, शङ्करदास बैरागीको बारेमा किन टाउको दुखाउनु यहाँ?
ए
मुख्य सचिव भन्ने शब्दले नै राज्य सत्ताको ताबेदार हो भन्ने कुरा प्रमाणित भएन भने। गृहमन्त्री रमेश लेखकजी यो प्रकरणमा निर्दोष हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसले भन्यो,
हो, सफाइ दियो उसले।
अनि गृहमन्त्रीजी यो काम कार्यवाहीमा निर्दोष हुनुहुन्छ भनेर नेकपा एमाले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो। शङ्करदास बैरागीको कमिटीमा मैले छानबिन कमिटी बनाएँ भन्नुहुन्छ, के भन्नुभएको थियो 2 दिन अगाडि र अहिले के बनाउनु भयो? बनाउनु त भयो, फेरि जुन विषय हो त्यसलाई समाधानै गर्नुहुन्न। यस्ताका कुरा गरेर साध्य छ। र गृहमन्त्रीको संलग्नतामा अथवा गृहमन्त्रीका विरुद्धमा जाहेरी दरखास्त दिने नेपाली नागरिकलाई पनि त पक्रिन खोज्नु भएको छ नि। भने तपाईँले कसुर गरेको थिएन भने जाहेरवालालाई पक्रिने काम कार्यवाही किन सार्वजनिक भयो?
हो, नक्कली जाहेरी पार्टीको निर्देशनमा दरखास्त गरिँदैछ भनिराखेको
ठिक छ, नक्कली जाहेरी नै सही त, नक्कली रहेछ भने त नक्कली कामै लाग्दैन नि, किन पक्रिनु पर्यो भने? छानबिन समिति हामीलाई ग्राह्य छैन कोनी, किन ग्राह्य छैन? किनभने तपाईँले भिजिट भिसा प्रकरणमा उनीहरूलाई छानबिन गर्ने अधिकारै दिनुभएको छैन।
हो,
अधिकार किन दिनुहुन्न भने त्यो शङ्करदास बैरागी त सचिव नि। ए म गृहमन्त्री भएको गृह सचिवले गरेको कुराको जिम्मेवारी चाहिँ गृहमन्त्रीले लिनुपर्छ भनेर तपाईँ रासोपा र राप्रपा आन्दोलन गर्ने, अनि मेरो गृहमन्त्रीले कसुरै गरेका छैन भनेर बोल्ने प्रधानमन्त्रीको विरुद्ध चाहिँ तपाईँहरू चुक्क नगर्ने। नीति नैतिकता सिद्धान्त कानुन आदर्श प्रश्नै छैन। यो छानबिनको केही अर्थै छैन।
अर्थै छैन बहस
गृहको रक्षाको अर्थको श्रमको सहसचिव नि, सहसचिव भएको मान्छेले गृहमन्त्री प्रधानमन्त्री भएको मान्छेलाई छानबिन गर्छ र भने गृहमन्त्रीले कसुर गरेको छैन भनेर त प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ नि। अनि त्यो 50 लाखको हिसाब किताब उहाँहरूको बिचमा केही तलमाथि हो कि होइन? होइन भने म प्रधानमन्त्री भएको गृहमन्त्रीको जवाबदेही मैले लिनुपर्छ कि पर्दैन? तपाईँले अहिले बनाएको जुन कमिटी छ त्यो कमिटीलाई तपाईँले दिएको कार्यादेशले त नीति निर्माण गर्ने एउटा समिति पो बनाउनु भयो त, यो छानबिन गर्ने अधिकार कहाँ छ? अहिले जति बहस आदि इत्यादि जे जे होलान्, मुद्दाको तथ्य जे होला, तर यो कुरालाई हेर्दाखेरि अहिले परिस्थिति सहज जस्तो मैले देख्दिनँ। र मैले किन पनि सहज जस्तो देख्दिनँ भने फेरि यसमा पनि राजनीतिक प्रतिशोधले यो काम कार्यवाही गरियो भनेर माधव नेपालजीको पार्टी लगायतले भनिराखेका छ। केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध लिने कुरा गरे भनेर।
हो।
र भर्खरै सर्वोच्च अदालतले अग्निप्रसाद सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा अनुसन्धान गर्नु भनेको दोस्रो तेस्रो दिन नबित्दैखेरि भिजिट भिसा प्रकरणमा दुई बुँदेमा सहिसाब गर्नलाई पुष्पकमल दाहालजी जहाँ जे गरेर जानुभयो, यी सबै परिदृश्यलाई हेर्दा अहिले केही भन्न सक्ने अवस्था चाहिँ हुँदैन। उहाँले 19 पृष्ठ लामो जे लेख्नुभयो लेखाउनुभयो भनेदेखि अब यो हाम्रो
पर्सामा
होइन, यो के अरे बाबा रामदेववाला पतञ्जलि योगपीठवाला कुरा के गर्नु भएको थियो आज कति वर्ष पछाडि माधव नेपालजी बयान गर्दै हुनुहुन्छ।
ए पत्नु हो,
अब उहाँले त हिजो धेरै राम्रो काम महानै काम गरेका थिए भन्नुहुन्छ, अहिले पनि राम्रै काम गरे भन्नुहुन्छ होला। राज्यले मुद्दा लगायो होला, भोलि हारिएला जितिएला, अब जे होला त्यो आफ्नो ठाउँमा छ। त्यसै कारणले गर्दाखेरि हिजो सत्तामा हुँदा जे निर्णय गर्नुभएको थियो आज त्यसैको अपराध जे खप्दै हुनुहुन्छ। रवि लामिछानेको बारेमा पनि नेपाली काङ्ग्रेस र एमाले त्यही सोचे हुन्छ। राजनीति भोलि कुन कुन कता के पलट काया पलट हुन्छ।
सबैको पाला हुन सक्छ। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सोमबार मात्रै मन्त्रीपरिषद बैठकले चाहिँ यो भिजिट भिसा प्रकरण सम्बन्धी जुन ढङ्गले विवाद चर्किएको छ, सदनमा पनि निरन्तर यसको विषयमा आवाज उठाइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टी अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले। एक ढङ्गले उनले अवरोध गरिरहेका छन्, तर सत्ता साझा दुई दल, अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी समाजवादीले पनि जेठ 30 गते दुई बुँदे सहमति गरेपछि सत्ताकै खित्तामा उनीहरू पनि देखिएका छन्। भिजिट भिसा प्रकरण अलिकति उनीहरूको लागि चाहिँ नरम विषय बनाएको छ, तर रासपा र राप्रपा निरन्तर उठाइरहेको छ। सोमबारको मन्त्रीपरिषद बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय यो उच्चस्तरीय छानबिन समिति भिजिट भिसा प्रकरणको लागि भनेर उच्चस्तरीय छानबिन बनाएको छ। तर यो विषयलाई रासपाले अझै अस्वीकार गरेर एक ढङ्गले अझै चर्को आवाज उठाइराखेको छ। शङ्करदास बैरागी चाहिँ पटक पटक अब सत्ताको निगाहको प्रिय पात्र भएको, 10 वर्षदेखि यिनै नेताहरूको प्रिय पात्र भएको हुनाले उहाँको नेतृत्वले चाहिँ सही छानबिन गर्न सक्दैन। अब रमेश लेखकै यो खल्तीको मान्छे भन्ने हिसाबले पनि टिका टिप्पणी भइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भिजिट भिसा प्रकरण सम्बन्धी जुन ढङ्गले शङ्करदास बैरागीको नेतृत्वमा समिति बनेको छ, यसले छानबिनलाई सही ढङ्गले अगाडि बढाउन सक्ने कतिको आशा गर्न ठाउँ छ, आशा गर्ने ठाउँ छ?
फेरि पनि धन्यवाद। मेरो चाहिँ आम सञ्चार मार्फत अहिले यो भिजिट भिसा प्रकरणमा छानबिन समितिको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका
हो
मान्य सदस्यहरू अथवा त्यो दलले जे कुरा उठाइराखेको छ, मलाई लाग्छ त्यो कुरासँग यो अहिलेको छानबिन समिति सरोकारै राख्दैन।
भन्नाले
यो कुरा सुन्दा तपाईहरूलाई पनि अरू श्रोतालाई पनि अचम्म लाग्ला। अहिले संसद अवरुद्ध भएको विषय के हो भनेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा प्रकरण अन्तर्गत 5 लाख 10 लाख 50 लाख जे जे लिनु खानु गरेर भ्रष्टाचार भयो भन्ने कुरामा विवाद उठेको छ र त्यो बारेमा तपाईहरूले संसद अवरुद्ध गर्नुभएको छ, तपाईहरूले गर्नुभएको छ भने अहिले सरकारले कस्तो समिति बनायो?
हो हो
एकछिन हामी ध्यानपूर्वक सुनौँ। अहिले यो शङ्करदास बैरागीको नेतृत्वमा बनेको कमिटीलाई 9वटा कार्यक्षेत्र तोकिदिएको रहेछ।
हो
यसले के के भन्यो भने अध्यागमन भिजिट भिसा समस्या समाधान नीतिगत एवं कानुनी संरचना प्रस्तुत गर्ने एक, नेपालबाट जाने नेपाल आउने नागरिकहरूलाई सहजताका सहजीकरण गर्नलाई मापदण्ड बनाउने, विद्यमान संरचनाबारे सुझाव दिने, सम्बद्ध निकायबीच सहजीकरण सुझाव गर्ने, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने, विदेश गएकाको समस्या अध्ययन समाधान सुझाव दिने, बाहिर जाने आउनेको अभिलेख राख्ने भनेर यो कुरा भनेको छ।
हो ए
भिजिट भिसा प्रकरणमा एयरपोर्टमा भएको घोटाला छानबिन गर्ने भनेर कहाँ भन्यो यहाँ भने?
ए
के बोल्दै हुनुहुन्छ तपाईँहरू यो पार्टीका मान्यहरू? समस्या एउटा कुराको लागि संसद अवरुद्ध भएको छ, समाधान गर्छु भनेर अर्कै कमिटी बनाउनु भएको छ अर्कै कामका लागि।
हो सरकारले फेरि
फेरि के भन्नु भएको छ भने यो माओवादी भनेको पार्टीका यी नेता अभिनेता भनेका सधैँ दिमागका छन् कि के छन् अब त्यो थाहा भएन। अहिले कसको अध्यक्षतामा कमिटी बनाउनु भयो? पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, र त्यसमा गृह, श्रम, पर्यटन मन्त्रालयका सहसचिव समेत राख्नुभयो।
हो हो
म गृहमन्त्री छु, यदि भिजिट भिसा प्रकरणको छानबिन कमिटी यो हो भने गृहमन्त्रीलाई छानबिन गर्नका लागि त्यो गृहको सहसचिवले हुन्छ? त्यो सहसचिवले गृहमन्त्रीलाई बोलाएर बयान लिन सक्ला?
ए
यो के नाटकीय कुराको यो कमिटीको छानबिनमा तपाईँहरू अल्मलिनु भएको छ? होइन भने जुन कुरालाई लिएर संसद अवरुद्ध भएको छ त्यसलाई सम्बोधन गर्नका लागि त यो कमिटीलाई जुन छानबिनको लागि तपाईँले जे कार्यादेश दिनुभएको छ यो मन्त्री, गृहमन्त्री अथवा राजनीतिक व्यक्ति दलले गरेको कसुर त छानबिन गर्नै पाउँदैन। के भिजिट भिसा प्रकरणमा छानबिन कमिटी बनाए के नाटक गर्नुभएको छ? खोइ कमिटी बन्यो
यो कमिटी नै बनाएको छैन यो भन्ने हो भने त्यो कार्यदेशै छैन यो कमिटी।
होइन? हो, तपाईँलाई मैले कार्यादेश पढेर सुनाएँ नि।
हो
एयरपोर्टमा भएको भिजिट भिसा प्रकरणमा दिनको 5 लाख 50 लाख लिनु खानु गर्यो, यसको बारेमा चाहिँ अमेरिकी संस्थाले सरकारले भन्यो नेपाल सरकार आफै मानव तस्कर गर्छ भनेको छ, त्यो बारेमा छानबिन गर्ने भन्ने कार्यादेश छ।
हो हो, कार्यादेशै छैन फेरि।
तपाईँलाई जुन कुराको कार्यादेशै छैन, शङ्करदास बैरागीको बारेमा किन टाउको दुखाउनु यहाँ, के अर्थ छ भने?
ए
फेरि अर्को कुरा, यो नेकपा माओवादीवाला कुरा गरौँ। यो छानबिन गर्नका लागि तपाईँले छानबिन गर्दा बनाएको कार्यादेशभित्र एयरपोर्टको भिजिट भिसा प्रकरण पर्यो,
परेन,
अनि त्यो तीर्थराज भट्टराई लगायतका मान्छेहरूलाई अख्तियारले छानबिन गरिराखेको छ भने त्यो विषय पर्यो।
त्यो पनि परेन।
अनि यो कसका लागि बनाएको? यो
कमिटीको सान्दर्भिकतामाथि नै प्रश्न उठ्यो यहाँ त।
कमिटीको सान्दर्भिकता होइन आदरणीय पत्रकार महोदय, यसको औचित्य के हो भने यसले अहिले भिजिट भिसा प्रकरणमा जुन जुन राजनीतिक शक्ति व्यक्ति नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेतृत्व तहमाथि जे प्रश्न उठ्या छ तिनीहरूलाई छानबिन गर्न सक्यो कि सकेन? तिनीहरूलाई छानबिन गर्ने दायरा छ कि छैन? छ भन्नुहुन्छ भने सहसचिवले गृहमन्त्री प्रधानमन्त्रीलाई कसरी गर्छ? छैन भन्नुहुन्छ भने आन्दोलन अथवा संसद एउटा कुराले अवरुद्ध भएको छ, कमिटी अर्को बनाउनु भएको छ, यो नौटङ्की कति हेर्ने भने? यसकारणले यो नौटङ्की अर्थहीन कमिटी हो र फेरि राज्य कोषबाट अर्को कमिटी बनाएर 3 महिनाको टाइममा 2-4 करोड फेरि खाने मात्रै हो, अरू केही काम छैन।
केही हुँदैन हैन। शङ्करदास बैरागीको विषयमा चाहिँ अधिवक्ता यहाँको धारणा के छ? किनभने व्यक्तिमाथि नै प्रश्न त उठेको छ नि यहाँ।
होइन,
सत्ताको प्रिय पात्र 10 वर्षदेखि सत्तामा हालीमुहाली गरेको प्रचण्ड ओली देउबा हुँदाखेरि तिनै सरकार प्रमुख हुँदाखेरि नि यिनी मुख्य सचिव बनेको, परराष्ट्र सचिव 7 वर्ष भइसकेको, मुख्य सचिव 3 वर्ष भइसकेको मान्छे यिनले अनि कसरी स्वतन्त्र न्यायिक छानबिन गर्ला भनेर प्रश्न उठाए नि।
यो अलिकति आम संसारको मान्छेहरूलाई हुन त अब त्यो अलि लामो कुरा गर्ने बानी हुन्छ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भने मैले तपाईँलाई एउटा श्लोक किन सम्झाएँ भने, पूर्व मुख्य सचिव भनेपछि सत्ताको ताबेदार, मन्त्री प्रधानमन्त्रीको चाकरीदार नभइकन यति ठुलो यति धेरै मन्त्रालय सरकारी सङ्घ संस्थामा सचिव, उपसचिव, मुख्य सचिव कसरी भइन्छ? मुख्य सचिव भन्ने शब्दले नै राज्य सत्ताको ताबेदार हो भन्ने कुरा प्रमाणित भएन भने तपाईँले न्यायिक छानबिन किन गर्नु भएन? न्यायिक कमिटी किन बनाउनु भएन? तपाईँले मानवाधिकारको क्षेत्रमा, सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्रमा अथवा यस्ता खालका सार्वजनिक घटनामा गतिविधिमा हिजो अस्ति जो जो मान्छेहरू बसेर जे काम कार्यवाही गरेका छन् ती न्यायाधीशहरूको नेतृत्वमा किन कमिटी बनाउनु भएन? यसैले अघि मैले भनिसकेँ तपाईँलाई, जब तपाईँले गृहमन्त्रीसँग सम्बन्धित, प्रधानमन्त्रीसँग सम्बन्धित विषयमा कमिटी बनाउनु भएको छ, छानबिनको कमिटी बनाउनु भएको छ भने त्यो मुख्य सचिवले गृहमन्त्री प्रधानमन्त्री भएको मान्छेलाई इन्क्वायरी गर्ला र फेरि यो भिजिट भिसा प्रकरणमा अहिले चलेको विवादमा त छानबिन गर्ने अधिकार क्षेत्रै छैन, अनि अब यो ताबेदार नभएर के हुन्छ त भने?
समितिहरू बन्दा चाहिँ संवैधानिक प्रावधान चाहिँ बालवाला न्यायाधीश अथवा पूर्व न्यायाधीशहरूको संयोजकता बन्नुपर्छ भन्ने त्यस्तो व्यवस्था छ होइन अधिवक्ताजी, अथवा यो के हो समितिहरू भन्दाखेरि?
होइन, कुनै कुरा छानबिन कमिटी भनेर कति भन्ने, तपाईँहरूसँगै कुरा गर्दा मैले भनेको छु, गृहमन्त्री रमेश लेखकजी यो प्रकरणमा निर्दोष हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसले भन्यो,
हो, सफाइ दियो उसले।
अनि गृहमन्त्रीजी यो काम कार्यवाहीमा निर्दोष हुनुहुन्छ भनेर नेकपा एमाले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो।
हो,
निर्दोष हुनुहुन्छ भनेपछि अभियोग लागेर छानबिन गरेपछि न दोषी र निर्दोष हुन्छ। हिजो निर्दोष हुनुहुन्छ भन्नुभयो तपाईँले, अहिले त्यही शङ्करदास बैरागीको कमिटीमा मैले छानबिन कमिटी बनाएँ भन्नुहुन्छ, के भन्नुभएको थियो 2 दिन अगाडि र अहिले के बनाउनु भयो?
बनाउनु त भयो, फेरि जुन विषय हो त्यसलाई सम्बोधनै गर्नुहुन्न। यस्ताका कुरा गरेर साध्य छ। र फेरि तपाईँले भन्नुभए अनुसार न्यायिक छानबिन यो त अहिले हजारौँ अथवा 14-16वटा वर्तमान भूतपूर्व गृहमन्त्रीहरू जोडिएको विषय छ भनेपछि हजारौँ नेपालीहरूको त्यहाँ आपत्ति छ र गृहमन्त्रीको संलग्नतामा अथवा गृहमन्त्रीका विरुद्धमा जाहेरी दरखास्त दिने नेपाली नागरिकलाई पनि त पक्रिन खोज्नु भएको छ नि।
हो
भने तपाईँले कसुर गरेको थिएन भने जाहेरवालालाई पक्रिने काम कार्यवाही किन सार्वजनिक भयो?
हो, नक्कली जाहेरी पार्टीको निर्देशनमा दरखास्त गरिँदैछ भनिराखेको छ।
ठिक छ, नक्कली जाहेरी नै सही, त नक्कली रहेछ भने त नक्कली कामै लाग्दैन नि, किन पक्रिनु पर्यो भने? तपाईँ जब पक्रिनुहुन्छ भनेदेखि ए मैले गरेको कुरा सार्वजनिक पो गर्यो भनेर होइन भने
मान्छे राजसभा र राप्रपाको अडान अहिले ठिक छ तपाईँलाई? त्यो उनीहरूले उठाएको आवाज कतिको अनुकूल
होइन। अडान उहाँहरूलाई ठिक छ ठिक छैन भन्ने भन्दा पनि यो शङ्करदास बैरागीको छानबिन समितिको जे टिओआर छ, त्यो जुन त्यो 9वटा बुँदा हेर्ने, त्यो 9वटा बुँदाले अहिलेको भिजिट भिसा प्रकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करीको विषयलाई सम्बोधनै गर्दैन।
हो? छुँदै छुँदैन त्यो विषय।
उहाँहरूले त्यो कुरा पो पार्लियामेन्टमा भन्नु पर्यो।
हो
होइन यो छानबिन समिति हामीलाई ग्राह्य छैन, कोनी किन ग्राह्य छैन? किनभने तपाईँले भिजिट भिसा प्रकरणमा उनीहरूलाई छानबिन गर्ने अधिकारै दिनुभएको छैन।
हो,
अधिकार किन दिनुहुन्न भने त्यो शङ्करदास बैरागी त सचिव नि, गृहको, रक्षाको, अर्थको, श्रमको सहसचिव नि। सहसचिव भएको मान्छेले गृहमन्त्री प्रधानमन्त्री भएको मान्छेलाई छानबिन गर्छ र भने। अनि यस्तो खालको बारेमा ती मान्य सदस्यहरूको पो ध्यान आकर्षण के भएको होला भनेर कहिलेकाहीँ चाहिँ मलाई दुःख लाग्छ कि उहाँहरूको त्यो आन्दोलन त गर्नुभएको छ, तर कमसे
अहिले गृह मन्त्रालयको सहसचिव आफै छानबिनको दायरामा हुनुहुन्छ फेरि यो विषयमा त
यसैले एकछिनलाई मान्नुहोस्, गृह मन्त्रालयमा हामी 4जना सहसचिव अथवा सहायक जे जे रहछौँ भने मसँगैको सहपाठी एकजना साथीलाई अख्तियारले कार्यवाही गरिराखेको छ अथवा बयान तयान जे जे गर्ने काम गरेको छ। अनि मैले चाहिँ फेरि त्यो छानबिन कमिटीमा त्यही गृहको सचिव भएर शङ्करदास बैरागीको संयोजकत्वमा जगत्वमा बसिरहेको। के नीति, नैतिकता, आदर्श, सिद्धान्त, मूल्य, मान्यता के बाँकी छ र कुरा गर्ने भने केही बाँकी रह्यो? फेरि मैले दोहोऱ्याएर भने उपसचिव सरहको मान्छेले मन्त्री प्रधानमन्त्रीको त्यो 50 लाख आदि इत्यादि भिजिट भिसा प्रकरणमा जे सवाल जोडिएको छ, मैले किन प्रधानमन्त्रीको कुरा बार बार गरिराखेको छु भने भिजिट भिसा प्रकरणमा तपाईँहरू त गृहमन्त्री भन्नुहुन्छ, त गृहमन्त्री हो भने गृहमन्त्रीले कसुर गरेको छैन भनेर त प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ नि। अनि त्यो 50 लाखको हिसाब किताब उहाँहरूको बिचमा केही तलमाथि हो कि होइन? होइन भने म प्रधानमन्त्री भएको गृहमन्त्रीको जवाबदेही मैले लिनुपर्छ कि पर्दैन? ए म गृहमन्त्री भएको गृह सचिवले गरेको कुराको जिम्मेवारी चाहिँ गृह सचिव गृहमन्त्रीले लिनुपर्छ भनेर तपाईँ रासोपा र राप्रपा आन्दोलन गर्ने, अनि मेरो गृहमन्त्रीले कसुरै गरेको छैन भनेर बोल्ने प्रधानमन्त्रीको विरुद्ध चाहिँ तपाईँहरू चुक्क नगर्ने। यस कारणले गर्दाखेरि मैले भनेको छु नीति, नैतिकता, सिद्धान्त, कानुन, आदर्श प्रश्नै छैन। यो छानबिनको केही अर्थै छैन,
अर्थै छैन होइन, बहस गर्न पनि यसको समयको बर्बादी बाहेक अर्को केही हुँदैन।
औचित्यै छैन।
तत्काल अर्को कमिटी बन्नु पर्यो।
तत्काल अर्को कमिटी बन्नु पर्यो होइन। तपाईलाई अन्तर्राष्ट्रिय जगतबाट पनि जुन निन्दा गरी अथवा हाम्रो देशको अपमानजनक जे काम कार्यवाही गरियो र एउटा नेपाली नागरिकले त्यो उजुर गर्न पाउने अधिकारको प्रयोग गर्यो सम्प्रभु सम्पन्न नेपाली नागरिकले, त्यसलाई तपाईँ थुन्ने तर्साउने कोनि के गर्ने काम कार्यवाही जे गर्नुहुन्छ त्यो आम संचारमा बोलेको लेखेको भरमा भनेर यो कति आम संचारलाई पक्राउ पुर्जीवाला कुरा तपाईँहरूले गर्ने गर्नु भएको छ।
हो हो,
यो सबै कुराले गर्दाखेरि के बाँकी छ यो प्रणालीमा, के नैतिकता बाँकी छ? यस कारणले गर्दा यो छानबिन कमिटीको औचित्य र साँच्ची भन्ने हो भने त्यो दिलभूषण पाठकजीवाला कुराहरूमा अदालत पक्राउ पुर्जी जारी गर्ने, पक्राउ पुर्जी जारी गर्न ठिक रहेन रहेछ नि भनेर त उच्चले त भन्यो त। अब के गर्छ अदालत? पक्राउ गर्छ गर्दैन? त्यस्तै तपाईँले अहिले बनाएको जुन कमिटी छ त्यो कमिटीलाई तपाईँले दिएको कार्यदेशले त नीति निर्माण गर्ने एउटा समिति पो बनाउनु भयो त, यो छानबिन गर्ने अधिकार कहाँ छ?
अनि शङ्करदास बैरागीजी के गर्नुहुन्छ? अघि हामीले कुरा गरिसक्यौँ, जसको ताबेदारी गरेर सधैँ सत्ताको निकट रहनु भएको छ त्यही कुरालाई निरन्तरता गर्दै हुनुहुन्छ। घोडा घाँस से दोस्ती गरेगा तो खाएगा क्या भने।
हजुर, अब यहाँ अलिकति विषयान्तर जस्तो, तर जसरी अब सदनमा चाहिँ रासपा र राप्रपा एक भएको यो भिजिट भिसा एक भएको जस्तो देखिएको छ। राप्रपाले अब बैठक बहिष्कार गर्दा रासपाले पनि बहिष्कार गरिरहेको अथवा सदनमै आवाज उठाएर बेल घेराउ गरेको, पलेटी कसेर पनि विरोध गरिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। अहिले चाहिँ रवि लामिछानेले भनौँ अब रूपन्देही जिल्ला कारागारबाटै अब चाहिँ प्रदेश संरचना खारेज गर्ने र प्रत्यक्ष कार्यकारी व्यवस्थामा हामी जानुपर्छ भन्ने हिसाबले पार्टीमा 19 पृष्ठ लामो एक ढङ्गको सन्देश अथवा परिपत्र जारी गर्नुभएको छ। राप्रपाले पनि यो व्यवस्था विरोधी आन्दोलनमा सडकमा चर्को रूपमा नारा उठाएको थियो, प्रत्यक्ष कार्यकारीको व्यवस्था र प्रदेश संरचनाको चाहिँ हामी विरोध गर्छौँ भनेर चाहिँ एक ठाउँमा आउने परिस्थिति बनायो हो यो राप्रपा रासपा अहिले पछिल्लो घटनाक्रम।
त्यसैले 17,000 नेपाली जनताको शहादत गर्दा नेपाली काङ्ग्रेसको पनि गिरिजा प्रसाद कोइराला निकट रहेका मानिसहरूलाई खोजी खोजी मार्ने काम कार्यवाही गरियो भनेर सार्वजनिक भएको थियो।
हो
भरे अन्तरङ्ग अवस्थामा त गिरिजाले पुष्पकमल दाहालजीलाई टेलिफोन गरेर होइन अरू धेरै मान्छे मार्ने काम गर्नुहोस् न भनेर आफू सत्तामा बसेकै बेलामा फोन गर्नु भएको रहेछ भन्ने कुरा पनि सार्वजनिक भयो।
हो
तर पछि त्यही 17,000 मान्छे मारेर 2063 मङ्सिर 7 गते उहाँहरूले शान्ति सम्झौता गर्दाखेरि त त्यही नेपाली काङ्ग्रेसको गिरिजालाई नेता मानेर त पुष्पकमल दाहालजीले काम कार्यवाही गर्नुभएको रहेछ। एउटा सर्वहाराको अधिनायकवादी माओ सेतुङको पक्षधर, अर्को प्रजातन्त्रको नेपाली काङ्ग्रेस, ती दुइटै मिलेर गणतन्त्र ल्याउनका लागि 17,000 मान्छे मार्दा रहेछन् भनेपछि अहिले यो राज्य व्यवस्थाको प्रतिकूल, अब राज्य व्यवस्थाको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै एजेन्डामा सहमति भयो भने राजनीतिक सम्भावनाको खेल हो, यसलाई इन्कार गर्न सकिँदैन, किनभने विगतले यो पाठ हामीलाई पढाएको छ।
हो
होला, हुन सक्छ।
हुन पनि सक्छ है।
किनभने मैले भनिहालेँ, everything is possible in love, war and politics भन्छ।
हो,
प्रेममा, युद्धमा र राजनीतिमा सबै कुरा सम्भव छ।
Nothing is impossible.
अनि आज भर्खरै कतारका अमेरिकन बेस क्याम्पमा, सैनिक बेस क्याम्पमा इरानले आक्रमण गरेर तिनीहरूलाई ध्वस्त गर्ने, अमेरिका इरानको विरुद्धमा बमबार्ड गर्ने, इरानले कतारमा रहेका मिलिट्री बेस ध्वस्त पारेपछि डोनाल्ड ट्रम्पले हामी शान्ति सम्झौतामा आउँछौँ भन्ने सम्भव थियो?
हो हो हो
हिसाब हुन्थ्यो? कल्पना हुन्थ्यो? यस कारणले एभ्रिथिङ मे पोसिबल
हजुर। अब यो रवि केपीसँग कुरा गर्दा चाहिँ रवि लामिछाने चाहिँ अब जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैन र मलाई चाहिँ एकदमै अन्यायपूर्ण तरिकाले फसाइयो भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यो 19 पृष्ठको अघिको मैले जो पार्टीको नाममा परिपत्र जारी गर्नुभएको विषयमा भन्दा अब यो के भन्न खोज्नु, जीबी राईको सहकारीबाट नेपाली जनताले पैसा पाउँदैनन्, मलाई थुनेर यिनीहरूले झन् पैसा पाउँदैन भन्न खोज्नु भएको अथवा के हो, यसको आशय के हुनसक्छ, अथवा उहाँले फेरि मलाई फसाइएको भन्ने तर्क पनि गर्नुभएको छ, कसरी हेर्नुहुन्छ?
होइन। अब एक अर्थले जे एक थरी मान्छेहरू, रवि लामिछाने भन्ने मानिस कहिल्यै पनि कुनै पनि सहकारीको संस्थापक, सञ्चालक, सदस्य, सेयर होल्डर केही पनि भएन। त्यसकारणले गर्दाखेरि सहकारी ठगीमा उसको संलग्नता कहाँ छ? त्यसकारण उसलाई थुन्या कुरा त अन्याय भयो नि भन्ने एउटा जमात अथवा रविजीहरूको एउटा जमात।
हो हो
अब ठ्याक्कै त्यसको भाइसन भर्सा ठिक छ, तपाईँ सहकारीको कुनै पदीय पदाधिकारी त होइन, तर सहकारीमा हामीले जम्मा गरेको पैसा त तिमीले ल्याएर अपचलन गरेका रहेछौ नि त, त्यसमा ब्याज तिरेको छ, कुनै के तिरेको छ भनेपछि एकछिनलाई मान्नुहोस्, मैले तपाईँको खल्तीबाट 5 रुपियाँ चोरेँ अथवा 50 रुपियाँ चोरेँ, चोरेर लगाएर अब तपाईँ खेद्दै हुनुहुन्थ्यो, मलाई पक्रेला भनेर मैले लुकाउनलाई चाहिँ अर्को साथीलाई दिएँ, यो मैले ल्याएर चोरी गरेर ल्याएको भने, किनभने उहाँ त त्यो जे छ उहाँको टेलिभिजन त्योबाट त ग्लोबल आइएमई ब्याङ्कको ब्याज तिर्या त देखिन्छ, मैले चोरी गरेर जहाँ पैसा लुकाउन दिएको थिएँ उसले लुकाएर राखिदियो भने त्यो चोरको मतियार हुन्छ कि हुँदैन?
हो हो, चेकमा हस्ताक्षर छ।
उसलाई सजाय हुने कि नहुने?
त्यो त हुन्छ।
यस कारणले गर्दाखेरि यो अत्यन्तै एक विवादास्पद कुरा। र अर्को कुरा के हो भने उसले त्यो व्यक्तिगत रूपले खर्च गरेको, नासेको, खाएको, मासेको कुरामा उसको व्यक्तिगत जिम्मेवारी हुने एउटा प्रश्न भयो।
हो,
तर एउटा कुनै आम सञ्चारमा, एउटा कुनै आम कम्पनीमा लगानी गरेको कुरा रहेछ भने त्यो कम्पनीको जायज यथाबाट असुल उपर गरेर जनताको सहकारीको पैसा फिर्ता गर्ने कुरा आफ्नो कुरा भयो। तर यति हुँदा हुँदै पनि फेरि उहाँले 19 पृष्ठ लामो जे लेख्नुभयो लेखाउनुभयो भनेदेखि अब यो हाम्रो
पर्सामा
होइन यो के अरे बाबा रामदेववाला पतञ्जलि योगपीठवाला कुरा के गर्नु भएको थियो आज कति वर्ष पछाडि माधव नेपालजी बयान गर्दै हुनुहुन्छ।
ए पत्ता
अब उहाँले त हिजो धेरै राम्रो काम, महानै काम गरेका थिएँ भन्नुहुन्छ, अहिले पनि राम्रै काम गरेँ भन्नुहुन्छ होला। राज्यले मुद्दा लगायो होला, भोलि हारिएला जितिएला, अब जे होला त्यो आफ्नो ठाउँमा छ। त्यसै कारणले गर्दाखेरि हिजो सत्तामा हुँदा जे निर्णय गर्नुभएको थियो आज त्यसैको अपराध जे खप्दै हुनुहुन्छ। रवि लामिछानेको बारेमा पनि नेपाली काङ्ग्रेस र एमाले त्यही सोचे हुन्छ। राजनीति भोलि कुन कुन कता के पलट काया पलट हुन्छ।
सबैको पाला हुन सक्छ
यसै कारणले तपाईँहरू पनि खतराबाट मुक्त चाहिँ हुनुहुन्न होला। रविजीका कान व्यवसायीहरू मैले धेरैचोटि भनेको छु, उहाँका कान व्यवसायीहरूले तपाईँहरूलाई सबै दफा अथवा जे जे बयान स्यान जे भन्लान्, मैले सैद्धान्तिक कुरा र त्यसको राजनीतिक मैले बुझेको मेरो व्याख्या र विश्लेषण तपाईँहरूलाई निवेदन गरेको हुँ।
होइन। होइन, यहाँनिर अधिवासी
तर आजको जो माधव नेपालजी बयान गर्ने यो हाम्रो पतञ्जलीवाला योगपीठवाला गतिविधि छ, त्यो पतञ्जलीवाला योगपीठको उदाहरणलाई नेपाली काङ्ग्रेस र एमालेको नेतृत्ववर्गले पनि सम्झे हुन्छ। अघि तपाईँले भन्नुभए अनुसार राप्रपा रासोपाहरू कुनै कार्यगत एकता गरेर अगाडि आयो भने तपाईँहरू कहाँ पुग्नु होला?
होइन, रवि लामिछानेको चाहिँ अहिले जस्तो पर्सामा मुद्दा चल्दा चाहिँ 2078 साल साउन 18 गते चाहिँ उहाँले 1 लाख पर्साको सानो पाइलोमा जसरी मुद्दा चल्यो 1 लाख हालेर सहकारीको सेयर लिनुभयो र सदस्यता बन्नुभयो सहकारीको। त्यसको भोलिपल्टै साउन 19 गते नै उहाँले 1.5 करोड लिएको कुराहरू आयो। यसले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति सङ्कट पर्ने चाहिँ देखिन्छ।
होइन,
आजसम्म सहकारीको सदस्य केही होइन भनेको मान्छे त्यहाँ चाहिँ सदस्यता लिएको भन्ने कुरा आयो।
फेरि यसै होइन, ठिक छ सदस्यताले। अनि गिरिबन्ध के अरे यो हाम्रो बाल मन्दिरवाला कुरामा नेपाली काङ्ग्रेसका को को मान्छेहरूले के के कुन कुन कबुलियतनामा गरेर के के गरेका छन्? अनि अहिले तपाईँले राष्ट्रको ढिकुटी एउटा पार्टीको भातृ सङ्गठनलाई घर बनाउनका लागि करोडौँ खर्च गर्नुभएको कुराको त्यसको के हिसाब हुन्छ? बाँसबारी छाला जुत्तामा अहिले जसरी तलमाथि गर्नुभएको होला, भोलि त्यो यसै कारणले गर्दाखेरि होला तपाईँले ऋण लिनुभएको होला, तपाईँले ऋण नतिर्नु भएको होला। ऋण तिर्नु, ऋण लिनु, ऋण नतिर्नु एउटा कसुरदार होला, तर सहकारी ठग्नु भनेको चाहिँ अर्को। ऋण त मैले तपाईँलाई देखेर जानेर लिएको छु नि।
ए तिर्न पनि सके तिरे पनि हुन्छ।
अहिले एउटा अभियान चलाइराखेका छन् एक थरी मान्छेहरू, यति लाख यतिसम्मको कोनिके ऋण नतिर्ने कोनिके नतिर्ने भनेर नारा जुलुस जिन्दाबाद मुर्दाबादमा पनि तिनै मान्छे आउँछन्, 20 लाख रुपियाँसम्म नतिर्ने भनेर। अनि 20 लाख रुपियाँसम्म त्यो सङ्घ संस्थामा राख्ने त 2-4 हजार कमाउँदै कमाउँदै 2-5 लाख गरेका नेपाली नागरिक होलान् नि। जो मान्छे 20 लाख नतिर्ने भनेर जिन्दाबाद भनेर आएका हुन्छन् तिनैको ब्याङ्कको पैसाको ऋण तिरेन भने त फेरि मैले पाउँदिनँ नि। यस कारणले ऋण तिर्नु र नतिर्नु एउटा कुरा भयो।
त्यसलाई ठगीमै जोड्न चाहिँ मिल्दैन।
ऋण लिने जति सबै ठगी हुन् भने कसले ऋण ल्याएको छैन मलाई भन्नुहोस् त।
फेरि त्यो त अब ऋण प्रवाह गर्नकै लागि खोलिएको संस्था हो।
त्यो मात्रै होइन, यी ब्याङ्कहरूले ऋण कति कति संस्थालाई तिर्या होलान्। ऋण लिने एउटा कुरा भयो, सहकारी ठग्ने अर्को कुरा भयो।
जीबी राईको सहकारी पनि नेपाली जनता पैसा पाउँदैन भन्ने कुरा ग्यारेन्टीका साथ भन्नुभएको छ। के भन्नु खोज्नु भएको
होइन, अब त्यो चाहिँ उहाँहरूको के सङ्गत थियो, किन पाउँदैनन् किन पाउँछन्, अब जीबी राईवाला के हुन्छ, अर्को यो ज्योति बहादुर खतिवडा के के भन्ने त्यो ज्योति गुरुङ, हाम्रो धनराज गुरुङजीहरूकै कुराहरू जे जे कुरा आएका होलान्, तर पनि सैद्धान्तिक रूपले ठगी गर्नु र ऋण लिनु चाहिँ फरक कुरा हो।
भन्नाले सत्ताले नै लुकाएको भन्नु खोज्नु भएको जीबी राई हो। हजुर, अब हुन त पतञ्जलीको विषय यहाँले उठाइसक्नु भएको छ अधिवासी, म चाहिँ यो अन्त्य अन्त्यमा लिएर आउँ भन्दै थिएँ। अहिले अब उहाँ बयान सकियो भन्ने कुरा आयो विशेष अदालतमा माधव नेपालको।
अहिले चाहिँ अब थुनचेक बहस जारी छ। उहाँको पक्षमा 100 भन्दा बढी वकिल अधिवक्ताहरू देखिएको भन्ने छ। अब के छ यो थुनचेक बहस कतिको चाँडो टुङ्गिएला, के भन्न सकिन्छ? अब यो पतञ्जलीमा त सिधा सिधा उहाँकै निर्देशनमा यो अब काम कार्य अगाडि बढेको छुट हदबन्दीभन्दा बढीको छुट जग्गा दिएर चाहिँ फेरि पछि बिक्री वितरणमा समेत उहाँकै मन्त्री परिषदले स्वीकृत गरेको भन्ने कुराहरू प्रष्ट विषयहरू आइरहेको छ। उहाँ अब थुनामै पर्ने सम्भावना बढायो कि अथवा कतिसम्म भन्न सकिन्छ? यहाँले यसलाई प्रश्न पारिदिनु होला, कति दिन लाग्ला थुनचेक बहस सकिन?
अब होइन, अब थुनछेक बहस त कानुन व्यवसायी उपस्थित भएपछि विधिको शासन भन्नुहुन्छ, रुल अफ ल भन्नुहुन्छ, बस
उहाँको पक्षमा वरिष्ठ अधिवक्ताहरू देखिया छ, शम्भु थापा लगायत रमन कुमार।
होइन, अब वरिष्ठ हजार होलान्, अब छोडिदिनुहोस्। अनि अब अस्ति त्यही माधव नेपालजीकै पार्टी कार्यालयमा शम्भुजीहरू जाँदाखेरि के के भयो त्यसको बारेमा पनि केही छलफल आम सञ्चारमाथिको जे व्यवहार भयो भन्ने कुरा आयो, ती आफ्ना ठाउँमा छन्, छोडिदिनुहोस्। तर प्रश्न के हो भने अहिले ललिता निवास प्रकरणमा पनि माधव नेपालजी र बाबुराम भट्टराईजीको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै छ।
हो
अहिले गर्दा गर्दै पतञ्जलि प्रकरणमा यो गतिविधि आयो। यो गतिविधि आउँदा अब एकछिन हेर्नु, कहूँ तो माँ मरी जाए, नै कहूँ तो बाप कुत्ता काट खाए भन्छ। यसै कारणले अब यो पतञ्जलि प्रकरणमा तपाईँले जतिसुकै बहस पैरवी आदि इत्यादि जे जे गर्नुहोला, सम्मानित अदालतबाट थुनछेकको आदेश गर्नुपर्छ। हाम्रो भाषै त्यस्तो छ, छोड्ने भन्दैन कि थुन्ने भन्छ कि छेक्ने भन्छ। यस कारणले गर्दाखेरि अब यो प्रकरणमा उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्न सक्ने पनि तत्काल प्राप्त प्रमाणबाट देखियो भने गर्न सकिन्छ, छोड्ने भन्ने पनि गर्न सकिन्छ। तर त्यो चाहिँ मुद्दाको मिसिलमा भर पर्छ। तर भर्खरै हामीले तिनकुने घटनाको गतिविधिमा दुर्गा प्रसाई लगायतका मान्छेहरूको संलग्नता छ भनेर अदालतले पूर्वपक्षको निमित्त उहाँहरूलाई थुनामा राखेका छ। अब त्यसै गरेर पतञ्जलि प्रकरणमा प्रधानमन्त्रीजीकै निर्देशन र उहाँकै अगुवाईमा यो काम कार्यवाही हो भन्ने कुरा भएपछि अब अहिले जति बहस आदि इत्यादि जे जे होलान्, मुद्दाको तथ्य जे होला, तर यो कुरालाई हेर्दाखेरि अहिले परिस्थिति सहज जस्तो मैले देख्दिनँ। र मैले किन पनि सहज जस्तो देख्दिनँ भने फेरि यसमा पनि राजनीतिक प्रतिशोधले यो काम कार्यवाही गरियो भनेर माधव नेपालजीको पार्टी लगायतले भनिराखेका छ, केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध लिने कुरा गरे भनेर।
हो
र भर्खरै सर्वोच्च अदालतले अग्निप्रसाद सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा अनुसन्धान गर्नु भनेको दोस्रो तेस्रो दिन नबित्दैखेरि भिजिट भिसा प्रकरणमा दुई बुँदेमा सहिसाब गर्नलाई पुष्पकमल दाहालजी जहाँ जे गरेर जानुभयो, यी सबै परिदृश्यलाई हेर्दा अहिले केही भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
सङ्केत कतिपय कुराहरू नभनिकन पनि बुझिन्छन् होइन?
होइन, सबै कुरा भन्नु पर्दैन नि। यो मेरो श्रीमती हो भनेपछि यो मेरो सासूको छोरी हो भनिरहनु पर्दैन नि।
हजुर। अब रविको विषयमा चाहिँ एउटा कुरा, मुकुल ढक्कालाई चाहिँ राजसभाको महामन्त्री हो भनेर निर्वाचन आयोगले भनेको कुरा, पत्र काटेको कुरा र यद्यपि अहिले फेरि निर्वाचन आयोगले गल्ती भएको भन्ने कुराहरू आइरहेको छ। यो के हो? 1.5 वर्षपछि तनै महामन्त्री हो राजसभा भनिरहन पर्छ निर्वाचन आयोगले?
तपाईँहरूलाई मैले भनेको छु, अहिले 52 जना संवैधानिक पदमा नियुक्त भएको मान्छेहरूलाई यो असंवैधानिक हो भनेर मुद्दा परेको अब 77देखि 7 वर्ष 6 वर्ष भइसक्यो।
अख्तियारकै प्रमुखलाई पनि छ अहिले।
यसै कारण एकछिन नै, त्यसैले तपाईँको योग्यता छैन, तपाईँ प्रमुख हुन सक्नुहुन्न भनेर उहाँहरूको बारेमा अदालतको विचाराधीन छ जुन मुद्दा, तपाईँको पदको मुद्दा भने तपाईँ अख्तियारको प्रमुख फुल फ्लेजेड प्रमुख भएर कारबाही गर्न पाउनुहुन्छ? पाउनु भएको छ त 6 वर्ष 7 वर्ष। त्यसै गरेर निर्वाचन आयोग पनि हो, निर्वाचन आयोगको प्रमुखको पनि मुद्दा चलिराखेको छ।
ए होइन, जहिले मन लाग्यो त्यसले भन्ने कि विवरण अद्यावधिक नगर्ने, अनि त्यसपछि अनि त्यो पुरानै हो भन्ने के?
यसै कारण हो। अनि यसले गर्दा हो, यसैले तपाईँको पद नै सबजुडिस छ, अदालतको विचाराधीन छ। तपाईँ त म पूर्ण निर्वाचन आयुक्त हुँ अथवा प्रमुख हुँ, जे जे हुँ भनेर काम कार्यवाही गरिराख्नु भएको छ। विधिको शासन भएको देशमा यो हुन्छ। अनि त्यस्तो निर्वाचन आयोगले वर्ष दिन अगाडि एउटा चिठी अथवा 10 दिन अगाडि एउटा चिठी लेखेर त महासचिवै होस् भन्ने। 2 महिना पछाडि अथवा 15 दिन पछाडि अर्को चिठी लेखेर होइन तेरो त महामन्त्री पद छैन भन्ने। निर्वाचन आयोगले निर्वाचनमा 1-1 करोड 2-2 करोड के खर्च गर्न पाउँछु भनेछ, तर नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाले त मैले 6 करोड खर्च गरे हौँ, तैँले के गर्छस् भने के भयो त भने। यसैले कसको भर पत्यार गर्ने? सबै शङ्का र सबजुडिस अथवा विधि र पद्धतिको शासनभन्दा बाहिर गएर यो जुन राज्य प्रणाली चलिराखेको छ, गणतन्त्रको गाई जात्रा यो हेरेर कथा गरेर साध्य छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।